कृषि र किसानका समृद्धिको कुरा महत्त्वपूर्ण मेरो प्राथमिकता हुन्छ। आधुनिक सिँचाइ, मल, बिउ र बजारको पहुँचलाई सुनिश्चित गर्न जरुरी छ र किसानहरूले चाहिँ त्यो मूल्य, सही मूल्य, उचित मूल्य उहाँहरूले पाउनु पनि जरुरी छ। त्यसै हुनाले मैले अर्थमन्त्री हुँदा मैले के गरेको थिएँ भने कि यो भन्सारमै भ्याट लगाएर बाहिरबाट आउने सस्तोमा चाहिँ उनीहरू त करोडौँ करोडौँ टन चाहिँ उत्पादन गर्छन्, त्यसकारण चाहिँ अलिकति यता पठाइदिन, सस्तोमा पठाउन सजिलो हुन्छ। त्यसले गर्दा यहाँ किसानहरू चाहिँ प्रभावित भएका थिए नकारात्मक रूपमा। त्यसलाई चाहिँ रोक्न र प्रतिस्पर्धी बनाउन दुईवटा कुरा मैले गरेका थिएँ। एउटा चाहिँ उत्पादनमा आधारित अनुदान, त्यसले चाहिँ सही किसानले अनुदान, जसले उत्पादन देखाऊ अनुदान लिएर जाऊ भन्ने पोलिसी, त्यसलाई निरन्तरता दिन चाहन्छु भने अर्को भन्सार दर माथि राखेर विदेशबाट हुने सस्तो प्रतिस्पर्धाबाट यो आन्तरिक उत्पादनलाई चाहिँ संरक्षण गर्ने त्यो कुरालाई पनि अगाडि बढाउने हो। म गएपछि त्यस बेला हटाइदिँदाखेरि त्यसपछि चाहिँ फेरि यो आलु जुन यहाँ धेरै आलु उत्पादन हुन्छ हाम्रो चाहिँ यो एक नम्बर क्षेत्रमा, यो फाँटमा, यही पनि यो ढिकुरेमा, अब अहिले चाहिँ के छ भने त्यो संरक्षण नभएको हुनाले अहिले मूल्य नै पाइराखेका छैन किसानहरूले। यो हट्न जरुरी छ, उहाँहरूले चाहिँ उचित मूल्य पाउन जरुरी छ। त्यसको लागि चाहिँ अनुदान जो चाहिँ किसान छ उसले प्राप्त गर्नु पर्यो उत्पादनको आधारमा, र बाहिरबाट हुने प्रतिस्पर्धालाई रोक्न चाहिँ भन्सार दर माथि उठाउने, यो दुई किसिमबाट किसानको रक्षा गर्न सकिन्छ, त्यो गर्ने हो। त्यसमा म चाहिँ प्रतिबद्ध छु। त्यस्तै गरेर स्थानीय उत्पादनहरूलाई ब्रान्डिङ गर्ने, जडीबुटी प्रशोधनका कुराहरूलाई पनि मैले नै त्यस बेलामा चाहिँ यो चाहिँ स्थानीय जुन चाहिँ मदिरा जुन चाहिँ लोकल उत्पादन हुन्छ त्यसको ब्रान्डिङ हुनुपर्छ। जस्तो कोरिया, चाइनामा संसारभरि उनीहरूको स्थानीय चाहिँ त्यो मदिरा चाहिँ ब्रान्डिङ भएर बजार फैलिएको छ। हाम्रो चाहिँ यति राम्रो चाहिँ स्थानीय उत्पादन भएर पनि भएको छैन। यो पनि मेरो प्राथमिकताको विषय हुन्छ। त्यसै गरी अरू स्ट्रबेरी, ट्राउट माछा, मुला, आलु, किवी, कफी, पशु, कुखुरा, धान लगायतका जति पनि विभिन्न कृषि र कृषिसँग जोडिएका उत्पादनहरू छ, यसलाई चाहिँ के छ प्रोत्साहन गरेर यो कृषि मार्फत पनि नुवाकोटको चाहिँ आर्थिक रूपान्तरण सुनिश्चित गर्ने र पूर्वाधारले एउटा चाहिँ आधार दिन्छ र त्यसपछि चाहिँ यी कुराहरू चाहिँ कृषि उत्पादन बढाउन, पर्यटन व्यवसाय बढाउन, त्यस्तै गरेर चाहिँ अरू उद्योग व्यवसाय बढाउन पनि मद्दत पुग्ने हुनाले पूर्वाधारलाई हामीले चाहिँ जोड दिएको। त्यस्तै गरी चाहिँ पर्यटनको सवालमा ककनी, सूर्य चौर, त्यस्तै गरेर चाहिँ कोटथोकदेखि यो घलेगाउँ हुँदै उता गोल्फो बजार कुटुङसाङसम्म त्यसलाई पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, बागमारा, तलाको चिसापानी, सूर्यगढी लगायतका सम्भाव्य पर्यटकीय स्थललाई पनि विकास गर्ने कुराहरू पनि, त्यस्तै गरी चाहिँ दुप्चेश्वर, हाम्रो चाहिँ कपिलेश्वर जस्तो प्रसिद्ध मन्दिरहरू छन्, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो पर्यटन भित्र्याउने। त्यस्तै गरेर हाम्रो चाहिँ गोसाइकुण्ड छ, सूर्यकुण्ड छ, त्यसमा जाने यो चाहिँ पदमार्गहरूलाई विकसित गर्ने, केबल कार जोड्ने कुराहरूलाई पनि मैले प्राथमिकताका साथ काम गर्छु। अब युवाहरू चाहिँ नवयुवाहरूलाई बढीभन्दा बढी रोजगारी देशभित्रै दिने र त्यसमा नुवाकोटको कुरा गर्दा नुवाकोटमै त्यो अवसर प्रदान गर्नलाई चाहिँ सिपका कुराहरू र चाहिँ आधुनिक प्रविधिका कुराहरू र यहीँ चाहिँ के गर्दाखेरि उनीहरूको सिपको चाहिँ प्रयोग हुन्छ र यहीँ उनीहरू चाहिँ स्वरोजगार गर्न सक्षम हुन्छन्, त्यसमा पनि हामीले जोड दिन्छौँ। डिजिटल शिक्षा, प्राविधिक शिक्षा, त्यो पनि एउटा चाहिँ युवा रोजगारीको अवसर हो, त्यसलाई पनि यहाँ विकसित गर्ने। अनि एउटा एक नम्बर क्षेत्रमा, दुई नम्बर क्षेत्रमा जस्तो त्रिशुली हस्पिटल छ, एक नम्बर क्षेत्रमा पनि एउटा चाहिँ राम्रो हस्पिटलको आवश्यकता छ। त्यो हस्पिटल अगाडि बढाउने र IT र प्राविधिक शिक्षालयको पनि एउटा महत्त्वपूर्ण केन्द्र बनाउने कुरालाई चाहिँ मैले प्राथमिकताका साथ अगाडि बढाउँछु। त्यस्तै गरेर चाहिँ काठमाडौँसँग नजिक, सबभन्दा नजिक एक नम्बर क्षेत्र छ। अब सुरुङ मार्ग भएपछि झन् नजिक हुन्छ। त्यस हुनाले यहाँ उद्योग व्यवसायको र रियल इस्टेटको सम्भावना पनि त्यसले चाहिँ बढाउँछ र यहाँको जीवनस्तर माथि उठ्छ र रोजगारीका अवसरहरू पनि बढ्छ भन्ने मलाई लागेको छ।